बोल्नु त अब।
हेलो।
ल भयो भयो। बोल्नु त अब।
हेलो।
ल भयो भयो।
हेलो।
त्यो साउन्ड सानो भएको तपाईँकोमा।
हिजो चाहिँ मैले यो पर्मुटेसनको थोरै स्टार्ट गर्छु भनेर भनेको थिएँ है। सर्ट क्वेसन हिजो अलिकति टेक्निकल प्रब्लमले गर्दाखेरि चाहिँ यो राम्ररी क्लास चाहिँ मैले लिन सकिनँ, त्यही भएर आज चाहिँ मैले
लिङ्क सेयर गरिदिनु न एकचोटि यसबाट तपाईँकोबाट त्यो सेयर गर्नु नि।
सेयर गरेँ।
तपाईँले गर्नु तपाईँको ग्रुपमा चाहिँ।
यहाँबाट सेयर गर्दैन, तिमी यहीँ बस्न एकछिन। ग्रुपमा गएर यसमा
अरू आफूले पनि यहाँ राख्नु मोबाइल म चेक गर्छु एकचोटि साउन्ड क्वालिटी।
तिमी चाहिँ बाहिर नजाऊ नि।
एकछिन म्युट गर्न फेरि स्टार्ट गर्नु।
आज चाहिँ मैले क्लास 12 को एनइबीको यो नजिकै गरेको इक्जामको रिभिजन क्लास भनेर मैले राखेको छु हैन। र मैले यो रिभिजन क्लासमा चाहिँ मैले हिजो नै खासमा चाहिँ यो पर्मुटेसन कम्बिनेसन र रिलेटेड सिम्पल 1 मार्क्सवाला क्वेसन हैन, सर्टकट क्वेसनहरू चाहिँ कसरी सल्भ गर्ने भनेर सिकाउन खोजेको थिएँ। हिजो चाहिँ टेक्निकल प्रब्लमले गर्दाखेरि चाहिँ भइरहेको थिएन र आज चाहिँ मैले फेरि त्यही कुरालाई चाहिँ रिभिजन गर्न गइरहेको छु। अब पर्मुटेसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब डिफाइन पर्मुटेसन, डिफाइन कम्बिनेसन हैन, अनि write the formula of permutation, combination, write the formula of combination हैन, यस्तो खालको क्वेसनहरू सोधिरहेको छ हैन। त्यसो भए अब पर्मुटेसन चाहिँ डिफाइन पर्मुटेसन भनेको चाहिँ के हो त, it is the arrangement of, ठ्याक्कै यो नोट गर्ने भइहाल्छ है, arrangement of objects at which order matters. जस्तै अब अर्डरले चाहिँ म्याटर गर्छ क्या, भनेको चाहिँ अर्डरले म्याटर गर्छ भने जस्तो मैले चाहिँ सिम्पल भनौँ न 1 2 लेख्यो भने यो 2 हामी 12 भनेर पढ्छौँ, तर 2 1 भन्यो भने चाहिँ के हुन्छ त 21 भनेर पढ्छौँ होइन। यहाँ पनि 1 छ, यहाँ पनि 2 छ, होइन, यहाँ पनि 1 छ, 2 छ, 2 छ, तर यो दुईवटा 1 र 2बाटै मिलेर बनेको, तर अर्डरले म्याटर गर्यो, त्यही भएर यो चाहिँ 12 भयो, यो चाहिँ के भयो त 21 भयो नि त। यस्तो केसमा चाहिँ के भयो त भन्दाखेरि चाहिँ पर्मुटेसन भयो कि यो चाहिँ यसलाई 12 यसलाई चाहिँ 21 भनेर पढ्दाखेरि त मिनिङै फरक हुँदो रहेछ भनेपछि अर्डरले म्याटर गर्यो यसमा चाहिँ त्यस्तो खालको उसलाई चाहिँ के भन्छ त पर्मुटेसन भन्छ होइन। भनेपछि यो चाहिँ इक्जाम्पलमा चाहिँ यसरी लेख्नु भनेर भनेको छ, राइट एनी वान इक्जाम्पल भनेर सोध्यो भने 1 2 अनि 2 1 भनेर लेखिदिने, यसरी इक्जाम्पल यो चाहिँ फर इक्जाम्पल भनेर यसरी लेख्न सकिन्छ होइन। यसमा चाहिँ के भयो त अर्डरले म्याटर गर्छ भन्ने कुरा। अनि त्यसपछि अब यसको फर्मुला लेख्ने, PNR equal to n factorial divided by n minus r factorial हुन्छ होइन, where r is less than, यो लेख्नै पर्छ, यो लेखेन भने चाहिँ फुल मार्क्स नआउन सक्छ है, less than or equal to n है। अब त्यसो भए यो चाहिँ के हो त फर्मुला भयो। अब यसमा चाहिँ एन भनेको चाहिँ के हो त, एन भनेको चाहिँ n is the total number of object, n is total number of object, r is the number of object taken at a time, है। अब r is the number of object taken at a time है। अब यो के हो त number of object taken at a time भनेको चाहिँ मिनिङ के हो त भन्दाखेरि अब एकचोटिमा चाहिँ के, एकचोटिमा चाहिँ हामीले जस्तो मलाई चाहिँ 5वटा डिजिट दिएको थियो, सपोज फर इक्जाम्पल चाहिँ के भने त 5वटा नम्बर दिएको थियो, 1 2 2 3 4 5 भन्ने यस्तै 5वटा डिजिट दिएको थियो। यसबाट चाहिँ मैले 3 डिजिट नम्बर बनाउनु पऱ्यो भने, 3 डिजिट नम्बर बनाउनु पऱ्यो भने त जम्मा त मैले त कतिवटा त जम्मा 5वटा मध्येबाट मैले कतिवटा बनाउनु मात्र लिने भयो त एकचोटिमा 3वटा मात्र लिने भयो, त्यो चाहिँ टोटल चाहिँ एन भयो, एन इक्वल टु चाहिँ 5 भयो, अनि आर इक्वल टु चाहिँ के भयो त 3 भयो भनेर यसरी चाहिँ हामीले गर्न सक्छ होइन। अब त्यसो भए कम्बिनेसनमा चाहिँ के हो त permutation is the arrangement but combination is selection, it is the selection of objects at which order does not matters. अब यसमा चाहिँ के त अर्डरले चाहिँ म्याटर गर्दैन भन्नको मिनिङ चाहिँ के हो त, अर्डरले म्याटर गर्दैन भन्नुको मिनिङ चाहिँ के हो त भन्दाखेरि जस्तो हामीले चाहिँ अल्जेब्रामा चाहिँ एक्सवाई लेख्नु र वाइएक्स लेख्नु चाहिँ के हो त एउटै हो भन्छौँ नि होइन। वाइएक्स र एक्सवाई चाहिँ के हो त एउटै हो भन्छौँ, जो चाहिँ अल्जेब्रामा के जस्तो एउटा त्यो इक्जाम्पल हुनसक्छ। तर अझै बेटर चाहिँ के हो त टिम अफ क्विज, एउटा 3 मेम्बर भएको चाहिँ क्विजको टिम बनायो भने त्यो पनि के भयो त, त्यो पनि एउटा चाहिँ के भयो त क्विज टिम बनायो भने चाहिँ, क्विज टिम बनायो भने यो पनि के भयो त एउटा चाहिँ कम्बिनेसनको चाहिँ भयो। म भन्नुको मतलब चाहिँ टिम मेम्बर चाहिँ राम श्याम गीता भने नि श्याम गीता अनि राम भने पनि कुरो जो त्यो चाहिँ सेम टु सेम भयो नि त मिनिङ चाहिँ। यस्तो खालको केसलाई चाहिँ के भन्छ त कम्बिनेसन भन्छ। त यसको फर्मुला चाहिँ के हुन्छ त CNR equal to n factorial divided by n minus r factorial r factorial where r is less than or equal to n भन्ने है। यसमा पनि एन भनेको चाहिँ के त total number of object, r भनेको चाहिँ के त number of object taken at a time, number of object taken at a time होइन। यसरी चाहिँ हामीले यसलाई त्यो गर्न सक्छौँ। अब त्यसो भए पर्मुटेसनलाई चाहिँ हामीले चाहिँ एरेन्जमेन्ट भनेर बुझ्नु पर्यो, कम्बिनेसनलाई चाहिँ हामीले के भन्नु पर्यो त सेलेक्सन भनेर बुझ्नु पर्यो होइन। त्यसो भए जस्तो एकदम सिम्पल यसमा चाहिँ सर्ट क्वेसनमा चाहिँ कस्तो खालको आउँछ भन्दाखेरि चाहिँ in how many ways, suppose पर्मुटेसनको चाहिँ क्वेसन लेखौँ, in how many ways 3 digit number, अघि मैले दिएकै इक्जाम्पलबाट गर्छु, 3 digit numbers can be formed है। 1 2 3 4, अगाडि 0 पनि राख्दैन, 5 है। अब यसमा चाहिँ मैले फर्मुला लगाएर गर्दा पनि हुन्छ, तर म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ यसलाई चाहिँ मैले चाहिँ अर्डरले म्याटर गर्छ भनेर भने। अर्डरले म्याटर गर्छ भन्नुको मिनिङ चाहिँ के हो त भन्दाखेरि चाहिँ मैले टोटल मसँग चाहिँ टोटल चाहिँ 1 2 3 4 5 6 डिजिट दिएको थियो होइन। 6 डिजिटबाट चाहिँ मैले 3 डिजिट नम्बर चाहिँ बनाउनु पर्ने भनेपछि 1 2 3 है, यसरी 3 डिजिट नम्बर लिने। अब मलाई भने त 3 डिजिट नम्बर भनेको जस्तै कि चाहिँ 3 डिजिट नम्बर भनेको कि 1 4 4 5 145 चाहिँ 3 डिजिट नम्बर हो। तर अगाडि मैले 0 राख्न पाउँछु त? 0 राख्न पाउँदिनँ। भनेपछि 0 चाहिँ अगाडि 0 ल 4 5 लेख्यो भने यो त 3 डिजिट नम्बर होइन। 0 4 5 भनेको त 45 यसको meaning 45 is the 2 digit number होइन। त्यसो भए अगाडि फर्स्ट डिजिटमा चाहिँ 0 राख्न पाइँदैन। त्यसो भए अप्सन चाहिँ मसँग यहाँबाट अप्सन काउन्ट गरेर सिक्ने हो होइन। अप्सन चाहिँ कसरी कतिवटा भयो त? टोटल चाहिँ मसँग चाहिँ 6 अप्सन थियो, तर फर्स्टको प्लेसमा 0 राख्न पाइँदैन होइन। त्यही भएर चाहिँ मसँग टोटल कतिवटा मात्रै भयो त? 5वटा मध्ये कुनै एउटा अप्सन काउन्ट गर्ने अप्सन चाहिँ मसँग कतिवटा भयो त? 5 अप्सन। भनेपछि first place can be filled in 5 ways. Similarly सेकेन्डमा त मैले त जस्तो 1 0 2 लेख्ने भयो भने त यो 3 डिजिट नम्बर हो। सेकेन्डमा चाहिँ अघि 0 राख्न नपाए पनि अब चाहिँ 0 राख्न पाइन्छ। भन्नुको मिनिङ चाहिँ के भयो त? सेकेन्ड प्लेसमा चाहिँ अघि 5वटा मध्ये एउटा गयो, तर 0 चाहिँ मेरो यहाँ छ हो। अब जम्मा फेरि कतिवटा अप्सन भयो त? 1 2 3 4 5, फेरि 5वटा अप्सन भयो। भनेपछि second place can be filled in 5 ways। भनेपछि फेरि 5 वेजले अब त्यो 5वटा मध्ये कुनै एउटा गयो, कुनै एउटा गएपछि अब बाँकीलाई कति त? बाँकी फेरि अब चाहिँ 4वटा। भनेपछि यसलाई लेख्दाखेरि चाहिँ सिम्पली अब एमसिक्यूमा सोध्यो भने त हामीले सिधै 5 into 5 into 5 into 4 गर्दाखेरि सिधै आइहाल्ने रहेछ एन्सर चाहिँ होइन। तर अब 2 मार्क्समा सोध्यो भने चाहिँ यस 2 मार्क्समा पनि सोध्न सक्छ। 2 मार्क्समा सोध्यो भने चाहिँ के गर्ने त? लेख्ने थोरै। यस्तो क्वेसन चाहिँ एमसिक्यूमा पनि सोध्न सक्छ, 2 मार्क्समा पनि सोध्न सक्छ होइन। अब त्यसो भए के भयो त? First place can be filled in 5 ways. किन 5 वेजले भयो भन्दाखेरि चाहिँ टोटल 6वटा भए पनि 3 डिजिट नम्बर बनाउनलाई चाहिँ अगाडि 0, फर्स्ट प्लेसमा चाहिँ 0 राख्न पाइँदैन, त्यही भएर 5 वेजले भयो। तर अब सेकेन्ड प्लेसमा चाहिँ यो 5वटा मध्ये, यति 5वटा मध्ये कुनै एउटा मैले राखेँ भने अब जम्मा कतिवटा? 4वटा। तर अब 0 पनि युज गर्न मिल्छ, त्यही भएर यहाँ फेरि सेकेन्ड प्लेस पनि के भयो त? Second place can be filled in also 5 ways. Similarly third place, third प्लेसमा त अहिलेसम्म जम्मा कुर्सीमा दुईवटा कुर्सी, यो एउटा कुर्सी, यो एउटा कुर्सी, यो एउटा कुर्सीमा एउटा गरेर बस्यो, अर्को कुर्सीमा अर्को गरेर जम्मा 6जना मध्ये अब 4जना बाँकी रह्यो। त्यही भएर third place can be filled in 4 ways होइन। So total number of arrangement equal to चाहिँ के भयो त? 5 into 5 into 4, that is equal to 100 ways. यसरी चाहिँ हामीले लेख्छौँ होइन। अब यही क्वेसनलाई चाहिँ मैले इभन अड भनेर पनि भन्न सक्छु होइन। 3 डिजिट, यसलाई चाहिँ मैले चेन्ज गरेर अब 3 digit even number, odd number भनौँ, अड नम्बर बनायो भने के हुन्छ? ल एकचोटि कति हुन्छ सबैले कमेन्ट गर्ने त। अब अड नम्बरमा पनि फेरि 3 डिजिटै हो नम्बर त। अड नम्बर भनेपछि अब मसँग अडको अप्सन चाहिँ लास्टमा अड हुनको लागि चाहिँ के हुनु पर्यो? कि 1 हुनु पऱ्यो, कि 3 हुनु पऱ्यो, कि 5 हुनु पऱ्यो होइन। कि 1 हुनु पऱ्यो, कि 3 हुनु पऱ्यो, कि चाहिँ 5 हुनु पऱ्यो। भनेपछि अडको अप्सन चाहिँ जम्मा मसँग कतिवटा छ त? लास्ट प्लेसबाट चाहिँ यसमा चाहिँ अड इभन छुट्याउनको लागि चाहिँ लास्ट प्लेसबाट छुट्याउनु पऱ्यो। त्यही भएर चाहिँ यो चाहिँ के भयो त? 3 अप्सन चाहिँ मसँग भयो होइन। अब त्यसपछि फर्स्ट प्लेसमा फर्स्ट प्लेसमा यो तिनवटा मध्ये 1 3 1 3 र 5 मध्ये एउटा गयो। त अब बाँकी रह्यो फर्स्ट प्लेसमा 0 राख्न पाइँदैन। त यो 1 2 3 4 5 पाँचवटा मध्येबाट कुनै एउटा त यहाँ यो कुर्सीमा गएर बसिसक्यो। 1 3 5 मध्ये कुनै एउटा त गएर बसिसक्यो। अब यहाँबाट यो एउटा गएपछि त अब यो पाँचवटा मध्ये कतिवटा भयो त? चारवटा भयो। अब 0 पनि राख्न पाइँदैन भनेपछि first place can be filled in 4 ways है। अब त्यसो भए अब बिचमा चाहिँ 0 पनि राख्न पाइन्छ हो। जम्मा दुईवटा त गइसक्यो यहाँबाट, टोटल छवटा मध्ये दुईवटा गयो। अब 0 पनि राख्न पाइन्छ भनेपछि फेरि यो पनि के भयो त? 4 वेज भयो। यो बुझ्नुपर्छ है, यो चाहिँ फेरि भन्दैछु। 1 2 3 सुरुमा के भने त मैले इभन अड नम्बर 5 बनाउनको लागि चाहिँ के गर्नु त, कि 1 चाहियो कि 3 चाहियो कि 5 चाहियो लास्ट डिजिट क्या, लास्ट डिजिट। तर यहाँ लेखेको चाहिँ डिजिट लेखेको होइन क्या, यहाँ चाहिँ के लेखेको त भन्दा अप्सन लेखेको क्या। अप्सन चाहिँ मसँग तिनवटा मध्ये 1 3 5 मध्ये एउटा छ नि त अप्सन। मसँग अप्सन चाहिँ टोटल चाहिँ कतिवटा त? 3 अप्सन भयो हो। यो 3 अप्सन मध्ये कुनै एउटा तिनवटा मध्ये एउटा गएर बस्यो, यो मान्छे एउटा गएर बस्यो। अब बाँकी रह्यो जम्मा छवटा डिजिट मध्ये अब जम्मा पाँचवटा बाँकी रह्यो। पाँचवटामा फर्स्ट प्लेसमा 0 राख्न मिल्दैन, त्यसो भए अब त्यही भएर चारवटा मात्रै भयो क्या। तर अब त चारवटा मध्ये फेरि एउटा गएर यहाँ बस्थ्यो, अब तिनवटा भयो, तर अघि 0 लिएको थिएन, 0 बाहेक तिनवटा भयो। अब फेरि 0 पनि लिन पाइन्छ बिचमा, त्यही भएर फेरि अप्सन चाहिँ चारवटै भयो। त्यही भएर टोटल नम्बर अफ वेज चाहिँ कति त? 4 इन्टु 4 इन्टु 3 गरेर यसरी भयो। भनेपछि यसको चाहिँ टोटल नम्बर अफ वेज चाहिँ के भयो त? 48 भनेर चाहिँ यसरी हामीले भन्न सकिन्छ होइन। अब यसैलाई चाहिँ अड इभन भनिदिएको नि के हुन्थ्यो? इभन भनेको भए के हुन्थ्यो त? अब यो चाहिँ ल्याङ्ग्वेजमा लेख्न चाहिँ अब first place can be filled in भनेर यसरी लेख्ने ल। इभन भयो भने चाहिँ लास्टमा के पनि राख्न पाइन्छ त? लास्टमा चाहिँ 0 2 4 मध्ये कुनै एउटा राख्न पाइन्छ। अप्सन मसँग कति भयो त? तिनवटा अप्सन भयो हो। अप्सन कतिवटा भयो? तिनवटा भयो। अब मैले फर्स्ट प्लेसमा त 0 राख्न पाइँदैन, त तिनवटा मध्ये यहाँ कतिवटा गयो? यो क्लियर छ कि छैन? अडको चाहिँ अडको सुरुमा अडको क्लियर छ कि छैन? अडको क्लियर भएपछि मात्रै यो कुरा चाहिँ क्लियर हुन्छ कि। एकचोटि फेरि भन्दैछु अडको लागि ल। तिनवटा यहाँ हेर्नु न, अडको लागि के भयो त? अड हुनको लागि चाहिँ नम्बर चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि चाहिँ नम्बर चाहिँ कि चाहिँ लास्टमा चाहिँ लास्टको डिजिट चाहिँ कि अडै नम्बर हुनु पर्यो क्या, कि 1 हुनु पर्यो कि 3 हुनु पर्यो कि 5 हुनु पर्यो। त्यही भएर अप्सन चाहिँ यसको लागि तिनवटा भयो क्या, लास्टको डिजिटको लागि अप्सन चाहिँ तिनवटा अप्सन भयो हो। अब लास्टको डिजिटको लागि अप्सन तिनवटा भयो। अब त्यसो भए तिनवटा मध्ये कुनै एउटा गएर यहाँ फिलअप हुन्छ हो। अब फर्स्टको डिजिटमा 0 लेख्न पाइँदैन, जम्मा तिनवटा, अब जम्मा छवटा मध्ये एउटा गएर यहाँ बसिसक्यो। अब पाँचवटा थिए, पाँचवटा मध्ये 0 लेख्न पाइँदैन। 0 लेख्न नपाइसकेपछि चारवटा अप्सन भयो कि। अब चाहिँ फेरि 0 पनि, अब त्यो मध्ये त गयो, तर यो 0 चाहिँ यहाँ राखेको थिएँ नि मैले। अब फेरि अप्सन कतिवटै भयो त? चारवटै भयो कि। यसरी चाहिँ भएको। एकचोटि लेटरवाला गरौँ नि, त्यसपछि अलिक इजी हुन्छ होला त्यसो। ल अड नम्बर अब यस्तो गरौँ न त ल, numbers between in how many ways 3 digit नभनेर अब मैले के भने त भन्दा numbers between in how many ways the numbers between 300 to 400 can be formed by digit 1 2 3 4 5। यस्तो भने मैले। अब अब यस्तो भयो भने के गर्ने त? अब 300 to 400 को बिचमा हुनु पर्यो भनेपछि यो पनि 3 डिजिट नम्बर हो। के हो? किन 300 देखि 400 भनेपछि त्यो सबै 301, 302, 303 सबै डिजिटहरू चाहिँ के हो नि त? 3 डिजिट नम्बर हो नि त, हैन? सबै नम्बरहरू चाहिँ 3 डिजिट नम्बर हो, हैन? अब त्यसो भए चाहिँ 3 डिजिट नम्बरै बन्ने रहेछ। यतिको लागि यो 300 to 400 भन्नुको मतलब चाहिँ हामीलाई क्लु दिन खोजेको, यसले कति डिजिट नम्बर हो, कस्तो खालको नम्बर हो भनेर। अब फर्स्टको 300 देखि 400 को बिचमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ 300, 301, 302, 303 हुँदै कहाँसम्म पुग्छ त? 399सम्म पुग्छ यो भनेको। भनेपछि सबैको अगाडि चाहिँ फर्स्ट डिजिट चाहिँ के हुनुपर्छ? 3 हुनै पर्यो। भनेपछि 3 हुनै पर्यो भनेपछि अप्सन मसँग कतिवटा हुनु पर्यो त? 3 हुनै पर्यो, मसँग अरू चुजै गर्ने अप्सन छैन, त्यही भएर अप्सन is 1। Option चाहिँ कति भयो त? 1 भयो। त यहाँ गएर चाहिँ के बसिसक्यो त? एउटा 3 भन्ने मान्छे चाहिँ गएर बसिसक्यो। अब बाँकी रह्यो त जम्मा, अब मसँग कतिवटा बाँकी रह्यो त? 1 2 3 4 5 डिजिटमा चाहिँ अब जम्मा चाहिँ 3 भन्ने गरेर बसिसक्यो भनेपछि अब जम्मा 4वटा अप्सन लेख्ने। अब अरू कुनै केसमा छैन, अब जहाँबाट फिल गर्दा नि हुन्छ। 4, अब चारवटामा यहाँ कुनै एउटा गएर बस्यो, चारवटा मध्ये अब फेरि कतिवटा भयो त? यसरी औँला देखाएर गर्ने। अब फेरि 3वटा मात्रै बाँकी रह्यो। अप्सन चाहिँ कति वेजले बन्दो रहेछ त? 12 वेजले चाहिँ हामीले के गर्न सक्दो रहेछौँ त? 12 वेजले चाहिँ के गर्न सक्दो रहेछौँ त? एरेन्ज गर्न सक्दो रहेछौँ, नम्बर चाहिँ फर्म गर्न सक्दो रहेछौँ, होइन? अब यस्तैमा चाहिँ केस पनि सोधेको छ भने अब यस्तैमा चाहिँ हामीलाई 300 to 400 भने यस्तै अब चाहिँ यहाँ चाहिँ 3000 to 4000 भने ल मैले यसलाई चाहिँ के भने त? 3000 to 4000 भने। अनि डिजिट चाहिँ कति हो त भन्दा 1 2 3 4 5 6 7, होइन? यसरी दियो भने अब 3000 to 4000 भनेको चाहिँ कति डिजिट नम्बर हो क्या? यो कुरा चाहिँ इम्पोर्टेन्ट हो क्या। यो चाहिँ 3000, 1000 भनेपछि 4 डिजिट नम्बर हो त्यो हो। 3000 to 4000 भनेपछि फेरि अप्सन कतिवटा भयो त? फर्स्ट डिजिटको लागि चाहिँ के हुनुपर्छ त? त्यो 3000देखि कहाँसम्म? 3000देखि 3999को बिचको नम्बर हो। सबैको फर्स्टको डिजिट चाहिँ के हुन्छ त भन्दाखेरि फर्स्टको डिजिट चाहिँ 1 हुन्छ क्या, के अरे 3 नै हुन्छ क्या। भनेपछि अप्सन मसँग कतिवटा छ? 3 राख्नै पऱ्यो, 3 रहेर अप्सन कतिवटा भयो त? अप्सन मसँग एउटा सिङ्गल अप्सन भयो। अब त्यसपछि त अरू केस त केही पनि दिएको छैन, केही पनि केस दिएको छैन भने 1 1 3 4 5 6 7 मध्ये कुनै एउटा भनेपछि जम्मा 7वटा थियो, 7वटा मध्ये एउटा गयो, अब कतिवटा बाँकी रह्यो त? 6वटा, 6 अप्सन भयो हो। फेरि यो प्लेसमा गएर अर्को अप्सन अर्को बसिसकेपछि अब फेरि एक अप्सन रिड्युस भयो 5 भयो, फेरि एक अप्सन रिड्युस भयो 4 भयो। यसरी चाहिँ यसरी यो सबैलाई मल्टिप्लाई गर्दा कति आयो त भन्दाखेरि अब यहाँ यो एमसिक्यूमा सोध्यो भने त्यही हो, डाइरेक्ट यसको एन्सर लेख्दा हुन्छ होइन। 5 4 20, 20 into 6 भनेपछि 120 भनेर यसको एन्सर सिधै 120 लेख्दा हुन्छ। इफ चाहिँ 2 मार्क्समा सोध्यो भने चाहिँ के भन्छ, first place can be filled in 1 ways, second place can be filled in 6 ways, third place can be filled in 5 ways, fourth place or last place can be filled in 4 ways भन्ने। अनि total number of arrangement is 1 into 6 into 5, A 6 into 5 into 4 ways भनेर चाहिँ यसरी यसको एन्सर निकाल्ने होइन। अब यसैमा मैले थोरै एउटा चाहिँ नम्बर बिट्विन 3000 भनेको सट्टामा चाहिँ अब मैले यहाँ के भने त वेज the even number लेखेँ मैले। अब the even number between 3000 and 4000 भने अब दुईवटा केस दियो क्या यहाँ चाहिँ होइन। दुईवटा केस भने कस्तो त, अब फेरि पनि यो 4 डिजिटै नम्बर हो, यसमा कुनै डाउट छैन। अब 3000 to 4000 को बिचमा भने कति हुँदो रहेछ त? 3000देखि कहाँसम्म त 3999सम्म चाहिँ हामीले के गरिरहेछौँ त? नम्बर बनाउन खोजिरहेछौँ। भनेपछि अप्सन जहिले पनि फर्स्टको के हुन्छ त? 1, एउटा मात्र 3 लेख्नै पर्छ, त्यही भएर अप्सन चाहिँ 1 नै भयो। त इभन नम्बर हुनको लागि इभन नम्बर यहाँ लास्टमा चाहिँ कि 2 हुनु पर्यो, कि 4 हुनु पर्यो, कि 6 हुनु पर्यो। त जम्मा मसँग अप्सन 2 4 6 मध्ये एउटा छ लेख्नु पर्यो भनेपछि लास्टको केसमा चाहिँ इभन अड भनेर लास्टमा सुरुमा लेखिहाल्नु पर्यो अब होइन। भनेपछि यो चाहिँ के भयो त? 3 अप्सन भयो। त अब यति सबै मध्ये 3 र एउटा यो त गइसक्यो, 2 4 6 मध्ये कुनै एउटा गयो भनेपछि अब जम्मा 3 गइसकेपछि 3 र यहाँ एउटा गयो, यहाँ एउटा गयो, अब जम्मा कतिवटा बाँकी रह्यो त? 7वटा मध्ये दुईवटा गयो भनेपछि अब पाँचवटा बाँकी रह्यो भनेपछि यो प्लेसमा चाहिँ 5 अप्सन छ मसँग, पाँचवटा वेजले फिल गर्न सक्छु। र यहाँ चाहिँ कति अप्सन छ त? यहाँ कति अप्सन छ? अब पाँचवटा मध्ये एउटा गइसकेपछि अब चारवटा अप्सन छ यसरी, होइन? यसरी चाहिँ हामीले गर्न सक्छौँ, होइन? अब त्यसो भए यो इन्टु यो इन्टु यो गरिसकेपछि यसको के आयो त? टोटल नम्बर अफ वेज चाहिँ आउँदो रहेछ, होइन? अझै एकदम डाउट लागिरहेछ भने म अर्को यसलाई यो थोरै चेन्ज गरिदिन्छु। एउटा ल मैले चाहिँ 6000 to 7000 भने ल यसलाई, अनि डिजिट चाहिँ मैले चेन्ज गरेँ त फ्रम डिजिट 5 6 7 8 9 ल यति छ अरे। यतिबाट चाहिँ मैले 6000 to 7000 लेख्नु पऱ्यो। भनेपछि अब यो पनि 4 डिजिटै नम्बर हो, यसमा डाउट छ त? छैन, होइन? यसमा डाउट छैन। भनेपछि अब 6000देखि 7000 भनेपछि 6000देखि कहाँसम्म पुग्नु पऱ्यो त? 6999को बिचमा सबैको अगाडि 6 हुन्छ नै हुन्छ। अप्सन कतिवटा भयो त? 6 राख्नै पऱ्यो भनेपछि अप्सन 1 भयो। अब इभन नम्बर हुनको लागि हेर्ने है, इभन नम्बर हुनको लागि कि 6 हुनु, यो इभनै नम्बर लास्टमा हुनु पर्थ्यो, लास्टमा त 6 त यहाँ अलरेडी गइसक्यो, 6 अब लेख्न पाइन्छ त, यहाँ अगाडि गइसक्यो भनेपछि अब 8 लेख्नु पऱ्यो परेन त? 8 लेख्ने। 8 भनेको चाहिँ मसँग अप्सन छ लास्टमा चाहिँ कि 8, अब इभन नम्बरै हुनुपर्थ्यो, इभन नम्बर भनेको एउटा मात्रै छ, अप्सन कति भयो त यसको? 8 लेख्ने कि 1 लेख्ने त? अप्सन चाहिँ 1 भयो, त्यही भएर 1 लेखेँ कि, होइन? अब त्यसो भए अब यो पनि गयो। अब त्यसो भए जम्मा कतिवटा बाँकी रह्यो त? चारवटा थियो, चारवटा मध्ये यो पनि पाँचवटामा 6 र 8 भन्ने गइसक्यो, अब बाँकी रह्यो त 5 7 9 भनेपछि 3 अप्सन भयो क्या मसँग। तिनवटा मध्ये अब एउटा गयो, फेरि अब फेरि 2 अप्सन भयो भनेपछि 6 वेजले चाहिँ हामीले चाहिँ बनाउन सक्छौँ भनेर चाहिँ डाइरेक्टली 3 इन्टु 6 भने 3 इन्टु 2 भनेको चाहिँ 6 वेजले चाहिँ भनेर यसरी हामीले लेख्न सक्छौँ, होइन? यसरी चाहिँ यो क्वेसन चाहिँ सल्भ गर्ने। अब एउटा यो the word मन्डेको एउटा क्वेसन गरौँ। यो चाहिँ सबैजनाले गर्ने, यो चाहिँ सबैजनाले यो गरेर मलाई यहाँ कमेन्ट गर्ने त कति एन्सर आउँछ ल। How many numbers in how mistake भयो त। How many numbers can be formed? Numbers of different digit less than three digit different number तर यो मिस्टेक हो भने त क्वेसन। एकैछिन ल, म यो क्वेसन लेखिदिँदैछु, सबैले गर्ने ल। यो क्वेसन एकदम इम्पोर्टेन्ट लागेको छ मलाई है। How many numbers of three different digit less than 500 can be formed the integer 1 2 3 4 5 6 7। ल यो एक मिनट टाइम छ त, म यहाँ सबै यहाँ कमेन्टमा हेर्ने त, कमेन्टमा यो चाहिँ कमेन्टमा गर्ने त। ल फास्ट एक मिनट मात्रै मैले वेट गरेँ ल। यो त्यस्तो अब इन्ट्रेस्टेड साथीहरूलाई पनि सेयर गर्ने साथीहरू छ भने आफ्नो ग्रुपमा। को को छ अहिले, को को छ यो कमेन्ट गर्नु त, कमेन्ट। ल ठिक छ। अब यसको चाहिँ के छ त, कसैले नगर्ने? अब 3 डिजिट भनेको छ अलरेडी यसमा, र लेस देन 500 भनेपछि 500 भन्दा लेस 3 डिजिट नम्बर भनेको चाहिँ कि 100को लाइन हो, कि चाहिँ 200को लाइन हो, कि चाहिँ 300को लाइन हो, कि चाहिँ 400को लाइन हो। 500 पुग्नु पायो त, लेस देन भनेपछि 500 लिन पाइँदैन। त्यसो भए सुरुको नम्बर चाहिँ कि चाहिँ 1 हुनु पऱ्यो, कि 2 हुनु पऱ्यो, कि 3 हुनु पऱ्यो, कि 4 हुनु पऱ्यो। भनेपछि फर्स्टको डिजिट चाहिँ के रहेछ त, कि 1 कि 2 कि 3 कि 4। भनेपछि अप्सन मसँग कतिवटा भयो त, 4वटा भयो, त्यही भएर 4 अप्सन भयो हो। अब त्यसो भए अब त्यसपछि त अरू केही अप्सन छैन मसँग। जब टोटल नम्बर थियो 1 2 3 4 5 6 7, सेभेनवटा नम्बरमध्ये कुनै एउटा नम्बर गरेर यहाँ बस्यो। कुन नम्बर त, 1 2 3 4 मध्ये कुनै एउटा नम्बर गरेर बस्यो, एउटा गरेर बस्यो, 7वटा। अब जम्मा कतिवटा बाँकी रह्यो त, 6वटा डिजिट बाँकी रह्यो, त्यही भएर 6। अब फेरि त्यो 6वटा मध्ये कुनै एउटा गरेर बस्यो, फेरि यहाँ कतिवटा बाँकी रह्यो त, कति भयो त यसको, होइन? यसरी चाहिँ 6 बाई 34 भनेपछि 120 वेजले चाहिँ हामीले गर्न सक्छौँ। खै त अलिकति एक्टिभली पार्टिसिपेट हुने नि। यसरी चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हामी के गर्न सक्छौँ त, एरेन्ज गर्न सक्छौँ, होइन? अर्को एउटा क्वेसन दिन्छु ल, फेरि पनि गर्ने ल यो यस्तो खालको। अनि यो भयो, अब यो सर्ट क्वेसनहरू लङ क्वेसनमा जानुपर्छ हामी। योभन्दा अघिल्लो इक्जाममा सोधेको क्वेसन हो यो। How many license plate Consisting of three digit, three different digit can be made out of given integer 3 4 5 6 7। एकदम सिम्पल छ। थ्री डिफ्रेन्ट डिजिटको लाइसेन्स प्लेटहरू चाहिँ बनाउनु पर्ने छ मलाई, हैन? भनेपछि अब थ्री डिजिट नम्बर हो यो भन्ने कुरा बुझ्नु परिहाल्यो। जस्ट यहाँ नम्बर सट्टामा चाहिँ के भन्नु त लाइसेन्स प्लेट भन्यो, यति नै कुरा हो। त मसँग first place can be filled in 1 2 3 4 5, 5 अप्सनबाट चाहिँ मैले 5 वेजले चाहिँ मैले फिल गर्न सक्छु। सेकेन्ड अप्सन चाहिँ 5 कुनै एउटा गरेर यहाँ बसिरहेपछि 4 अप्सन भयो, फेरि एउटा गरेर बस्यो 3 अप्सन भयो, कति भयो त 5 इन्टु 4 इन्टु 3 भनेपछि 60 वेजले चाहिँ हामीले के गर्न सक्दो रहेछ त यो के अरे लाइसेन्स नम्बर चाहिँ प्लेट उ गर्न सक्दो रहेछ, होइन? यसरी चाहिँ हामीले गर्ने। अब यो चाहिँ सर्ट क्वेसनको लागि थियो है। हामीले यो अब यसरी यो कन्टिन्युसली गर्दै गर्दै गयो भने यो सबै अल टोटल कोर्स नै पनि हामी चाहिँ कभर हुने गरी चाहिँ हामी गर्न सक्छौँ। तर अब इन्ट्रेस्टेड मान्छेहरू भयो भने मात्रै हो त्यो चाहिँ, होइन? सबैजनाले भन्ने त कुन च्याप्टर चाहिँ अलिकति गाह्रो लागिरहेछ त्यो गाह्रो च्याप्टरबाटै गर्ने नत्र भने।
वाट्सएपमा सोध्नु न फेरि ऱ्यापिडली जोइन हुनु पऱ्यो भने।
ल ल यो साथीहरूलाई पनि सेयर गर्ने अनि यहाँ कमेन्टमा पनि छोड्ने त आफ्नो आफ्नो कुन कुन क्वेसनहरू साथीहरूलाई पनि सेयर गर्ने ल, साथीहरूलाई पनि यो हेल्पफुल होस्। एउटा यो क्वेसन गर्ने त ल, इन how many ways, यो सबैलाई आउनुपर्ने हो है। How many ways यो the letter of the word in how many ways the letters of the word complete can be arranged so that repeated letters always comes together, हैन? अब एउटा कुरा मैले अघि एउटा कुरा मैले भन्नु खोजेको थिएँ। अब यो वर्ड आयो भने नि, वर्ड आयो भने चाहिँ एकदम सुरुमा चाहिँ मैले के बुझाउनु पर्छ भन्दाखेरि चाहिँ यो वर्ड आयो भने चाहिँ अब हामी जस्तो MONDAY Monday है, यस्तो खालको वर्ड आयो त यसमा कतिवटा छ त 1 2 3 4 5 6 छ नि। त यो छवटालाई छवटैमा एरेन्ज गर्नु पऱ्यो नि त, होइन? अब अहिले त्यही कन्सेप्ट चाहिँ अहिले लाग्छ के, जस्तो मन्डेको मैले राखेँ भने 1 1 2 3 4 5 6, अब यसमा केही केस कन्डिसन केही दिएन, in how many ways the letters of the word Monday can be arrange भनेर सोध्यो भने अब फेरि अप्सनै काउन्ट गर्ने के। मसँग चाहिँ मन्डेमा टोटल 6 अप्सन, 6वटा डिजिट थियो, सिक्सवटा लेटर छ, 6वटा लेटरमा चाहिँ फर्स्टको प्लेस चाहिँ 6 वेजले मैले, किनभने 6वटा अप्सन भयो मसँग, होइन? अब 6वटा मध्ये कुनै एउटा गरेर लेटर यहाँ बस्यो। अब कतिवटा बाँकी रह्यो त? 5वटा बाँकी रह्यो। फेरि एउटा गयो, फेरि 4वटा बाँकी रह्यो, फेरि एउटा गएर बस्यो, फेरि 3वटा अप्सन, फेरि एउटा गएर बस्यो, 2वटा, फेरि एउटा गएर बस्यो, एउटा अप्सन। भनेपछि टोटल नम्बर अफ वेज चाहिँ 6 into 5 into 4 into 3 into 1, 2 into 1 आयो। भन्नुको मतलब हेर त 6 5 4 3 2 1, 6 चाहिँ कन्टिन्युसली यसरी गर्ने, यो भनेको 6 फ्याक्टोरियल क्या। जस्तो हामी चाहिँ यो सबैलाई यसरी गर्नु चाहिँ के अरे यसरी मल्टिप्लाई गर्नु चाहिँ राम्रो हुँदैन कि, त्यो एकदम टाइम कन्ज्युमिङ हुन्छ होइन। त्यही भएर चाहिँ हामी सिधै के गर्छौँ त, यसको यस्तो भयो भने हामी के गर्छौँ त, सिधै यसको सट्टामा 6 फ्याक्टोरियल लेख्छौँ। 6 फ्याक्टोरियल क्यालकुलेटरमा ठ्याक्क प्रेस गरिसकेपछि आइहाल्छ नि, के आउँदैन त होइन। यसरी गर्ने भनेपछि अब केही कन्डिसन दियो, जस्तो अब मैले भन्नु खोजेको चाहिँ जस्तो 6वटा लेटरलाई 6वटै ठाउँमा एरेन्ज गर्नु पऱ्यो भने कुनै कन्डिसन दिएको छ भने सिधै 6 फ्याक्टोरियल वेजले लेख्न पर्छ भन्नु खोजेको होइन। जस्तो अब ट्युसडेको, जस्तो अब यसमा चाहिँ फेरि मैले के भने त, जस्तै एम मन्डेकोमा चाहिँ बिगिन्स विथ यस्तो भनौँ, बिगिन्स विथ एम भनौँ, बिगिन्स विथ एम भनौँ भने हामी के गर्ने त भन्दाखेरि चाहिँ त्यही हो, प्लेस त जम्मा कतिवटा 6वटा थियो, 6वटा मध्ये एमबाटै स्टार्ट हुनु पऱ्यो, फर्स्टको प्लेसमा चाहिँ एमै हुनु पऱ्यो भने चाहिँ अप्सन मसँग एउटा मात्रै भयो, त्यही भएर अप्सन 1 लेख्ने। अनि बिगिन्स विथ एम भनेपछि अब बाँकी रह्यो त 6वटा मध्ये एम त गइसक्यो, अब बाँकी रह्यो 5वटा, 5 into 5 4 3 2 1। अब हेर यो बाँकी रहेको एम बाहेक बाँकी रहेको अरूलाई 5वटा लेटरलाई 5वटै प्लेसमा गर्नु पर्ने, यो 5 फ्याक्टोरियल वेज भनेर लेख्ने कि डाइरेक्टली लेख्ने। अब यो मैले किन यो 5 into 4 into 3 into 2 into 1 त यो थोरै छ, यतिको लागि त गर्न पोसिबल होला। अब 11 12वटा डिजिट के अरे लेटर भएको चाहिँ वर्डहरूलाई चाहिँ एरेन्ज गर भन्यो भने चाहिँ अब त्यो चाहिँ अलिकति जायज हुँदैन, त्यही भएर ल यसको ऊ पनि निकाल्ने त, त्यही भएर फ्याक्टोरियलको पनि युज गर्ने होइन, गर्न सिक्ने। त त्यसो भए यो कम्प्लिटलाई चाहिँ वर्ड कम्प्लिट छ नि, कम्प्लिटलाई चाहिँ हामीले चाहिँ कति वेजले चाहिँ गर्ने भनेर भन्यो भने चाहिँ के गर्ने त, अब टोटल लेटर कति छ 1 2 3 4 5 6 7 8, त 8 फ्याक्टोरियल भइहाल्यो। तर रिपिटेसन छ, त्यही भएर डिभाइडेड बाई कति गर्ने त, रिपिटेसन छ भने कति गर्ने त,
त्यो कमेन्टमा शिशिर राईको स्ट्याटिक्स
रिपिटेसन चाहिँ ई चाहिँ 2 टाइम्स रिपिट भएको छ, त्यही भएर त्यसको रिपिटेसनले चाहिँ डिभाइड गर्ने 8 फ्याक्टोरियल डिभाइड बाई 2। यो चाहिँ मैले अहिले चाहिँ के भने त, यो क्वेसन अनुसार होइन, यो चाहिँ मैले चाहिँ टोटल नम्बर अफ एरेन्जमेन्ट चाहिँ कति तरिकाले गर्न सकिन्छ भनेर यो गर्न खोजेको कि होइन। तर अब अलवेज कम्स टुगेदर भनेर भन्यो भने चाहिँ, अलवेज कम्स टुगेदर भन्यो भने चाहिँ के गर्ने, जहिले पनि always comes together or does not comes together भनेर भन्यो भने चाहिँ ई कम्स टुगेदर गर्नु पऱ्यो भने ई रिपिटेसन चाहिँ यही ई छ, ई टेकन एज अ के गर्ने, taken as a single letter गर्ने। अब यसलाई ई सिङ्गल लेटरलाई लियो भने चाहिँ अब के भयो त, अरू बाँकी रहने सिओएमपिएल अनि टी थियो, अनि बाँकी रहेको इई, यसलाई पनि मैले के गरेँ त एज अ सिङ्गल लेटर। अब 1 2 3 4 5 6 7 भनेपछि टोटल नम्बर अफ वेज चाहिँ कति भयो त भन्दा मैले भने नि सातवटालाई छवटालाई छवटामा एरेन्ज गर्नु पऱ्यो भने 6 फ्याक्टोरियल, सातवटालाई सातवटामा गर्नु पऱ्यो भने 7 फ्याक्टोरियल। अब यो इईलाई पनि एरेन्ज त गर्न सकिन्छ, तर यो रिपिटेसन छ, त्यही भएर यो भनेको 2 फ्याक्टोरियल रिपिटेसनले डिभाइड जति छ रिपिटेसन त्यसले डिभाइड गर्दाखेरि चाहिँ 2 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल भनेको 1 नै हुन्छ, त्यही भएर नलेख्दा पनि खासै फरक चाहिँ पर्दैन। 7 फ्याक्टोरियल वेजले चाहिँ गर्न सकिन्छ यसलाई होइन। यसलाई चाहिँ कति वेजले गर्न सकिन्छ त भन्दा 7 फ्याक्टोरियल वेजले। 7 फ्याक्टोरियल भने कति त, यो र यो त काटिहाल्यो नि, इक्वल आयो नि त होइन। 5040 यति वेजले चाहिँ हामीले के गर्न सक्छ त यसलाई चाहिँ होइन गर्न सक्छ। अब यसैमा चाहिँ मैले क्वेसन चाहिँ सोधेर repeated letter does not comes together भनेको के हुन्थ्यो? अर्को एउटा यस्तै वर्डको वाला गरौँ है त, त्यो डज not comes टुगेदरको पनि गर्न एकचोटि कोसिस गर्ने। के आउँदै छैन, बुझेको छैन भने कमेन्ट पनि गर्दै गर्ने ल।
यो गर्ने त ल, find the permutation of the, यसको गर्ने गरेर मलाई यहाँ पठाउने त ल, letters of the word of word of the word। ल यसको चाहिँ यो गर्ने अनि मात्रै हामी चाहिँ अर्को फर्दर गर्छौँ है। ल अब यस्तो खालको क्वेसनको पनि अब सिधै के भयो त, 1 2 3 4 5 6 7 8 9 10, टोटल नम्बर चाहिँ कति छ त 10 छ। त 10 लेटरलाई चाहिँ मैले 10 प्लेसमा चाहिँ एरेन्ज गर्नु परेन, मैले अघि नै भनिसकेको छु के त 10 फ्याक्टोरियल डिभाइडेड। अब रिपिटेसन चाहिँ के के छ त, एम चाहिँ 2 टाइम्स रिपिट भयो, त्यही भएर 2 फ्याक्टोरियल। फेरि ए पनि कति, ए पनि 2 टाइम्स रिपिट भयो, त्यही भएर 2 फ्याक्टोरियल। अनि टी पनि रिपिट भयो नि त 2 टाइम्स, त्यही भएर फेरि 2 फ्याक्टोरियल हो। अरू कुनै रिपिट छ? अरू चाहिँ छैन। भनेपछि यति वेजले चाहिँ हामीले एरेन्ज गर्न सक्छौँ होइन। अब यो क्यालकुलेटरमा चाहिँ थिच्ने सबै 10 factorial divided by 2 factorial into 2 factorial into 2 factorial गर्ने यसरी होइन, 4 5 3 6 0 0 गर्ने है।
गुरुस कहाँ राख्थ्यो? अस्ति कता चलाएको थिएछ त कहाँ?
मैले त्यहीँ लगेँ।
हो?
अन्त त्यहाँ त्यो पछाडि पोखरी ट्र्याक्टर भयो अस्ति।
तिमीहरू कहाँ जान्छ?
अब अर्को चाहिँ यो क्वेसन गरौँ अनि त्यसपछि यो च्याप्टरलाई चाहिँ लगभग लगभग कभर हुन्छ है। In how many ways can the letter of the word
Unmute गर्नुभएको थियो।
Monday be arranged? How many of this arrangement do not begin with M? How many begins with M and does not begins with Y? हैन? यहाँ चाहिँ के भन त भन्दा in how many ways can the letters of the word Monday be arranged हैन? भनेपछि अब यो मन्डेलाई कति वेजले गर्न सकिन्छ भने टोटल नम्बर अफ एरेन्जमेन्ट चाहिँ डाइरेक्टली भनौँ, it consist the six letters, so the total number of arrangement directly लेख्न सकिन्छ। नम्बर अफ एरेन्जमेन्ट मैले कति भनेको थिएँ भन्ने त छवटालाई छवटा ठाउँमा गर्नु पऱ्यो भने 6 फ्याक्टोरियल गर्ने, यसमा कुनै पनि प्रब्लम छैन हैन। 6 फ्याक्टोरियल गर्ने, यसको एन्सर आयो। कति आयो त? 6 फ्याक्टोरियल भनेको कति आयो त? 720 चाहिँ यसरी 720 वेज चाहिँ हैन। अब यसै गरी अर्को चाहिँ के छ त? टोटल नम्बर चाहिँ 720 वेज भयो। अब how many of this arrangement do not begins with M भन त मैले फेरि यसलाई चाहिँ सुरुमा चाहिँ बिगिन्स विथ एम निकालेर अनि टोटल एरेन्जमेन्टबाट चाहिँ माइनस गरेर निकाल्दा पनि हुन्छ। अर्को चाहिँ मैले अघि त्यसरी बनाइदिएको थिएँ, यसरी छवटा यसरी कुर्सी बनाउने, 1 2 3 4 5 6 छवटा कुर्सी बनाएँ। फर्स्टमा चाहिँ के भन्यो, do not begins with M, M चाहिँ फर्स्टमा राख्न पाइएन भनेपछि फर्स्टको प्लेसमा अप्सन जम्मा छवटा मध्ये एम राख्न पाइन, त्यही भएर चाहिँ अप्सन 5 को हो। अब सेकेन्डदेखि एम पनि राख्न पाइन्छ, त्यो पाँचवटा मध्ये एउटा बस्यो। अब अघि एम चाहिँ मैले यहाँ लुकाएर राखेको थिएँ नि, यो एम चाहिँ अब फेरि युज गर्न पाएँ भनेपछि अब कतिवटा बाँकी रह्यो त भन्दाखेरि चाहिँ फेरि पनि 5वटै भयो क्या अप्सन, 5 इन्टु 5। अब फेरि यो एउटा लगेँ, अब 4 3 2 1, 5 इन्टु यति गर्दा पनि हुन्छ। यसरी गर्दा कति आयो त? फर्स्ट प्लेस, अब त्यो लेख्नुपर्छ ल्याङ्ग्वेजमा चाहिँ, यो long question. First place can be filled in 5 ways, second place can be also can be filled in 5 ways, third place 4 ways हैन, यसरी लेख्दै जाने। And third, fourth, fifth and sixth place can be filled in 4, 3, 2, 1 ways respectively भनेर यसरी ठ्याक्क लेख्ने, अनि त्यसपछि मल्टिप्लाई गर्ने, एन्सर दिने हैन। एउटा यसरी गर्न सकिन्छ। यो गरेर सबै गर्दा कति आयो? 5 इन्टु यो भनेको के हो त? यो सबै लेख्नुपर्छ र अब 5 इन्टु यो 5 फ्याक्टोरियल गर्दा हुँदैन, 5 4 3 2 1 भनेपछि कति हो त? 5 इन्टु 5 इन्टु 5 फ्याक्टोरियल गर्दा कति आयो त? 5 इन्टु 5 फ्याक्टोरियल गर्दा यो गर्दा चाहिँ कति आयो त? 600 वेज। यसरी निकाल्दा पनि हुन्छ। अर्को त के गर्ने भने बिगिन्स विथ एम पनि निकाल्ने नि त न। यो चाहिँ के भयो त? डाइरेक्टली आयो के त? Do not begins with M है। अब यो चाहिँ डाइरेक्टली आयो। इफ मैले चाहिँ अब बिगिन्स विथ एम मात्रै निकाल्नु पऱ्यो भने त्यसरी निकालेर अनि टोटल एरेन्जमेन्टबाट एमबाट स्टार्ट हुने निकाल्ने, अनि टोटल एरेन्जमेन्टबाट एमबाट स्टार्ट हुने माइनस गरेपछि बाँकी रह्यो त एमबाट स्टार्ट नहुने नै आउँछ नि त।
कि आउँदैन? त बिगिन्स विथ एम निकाल्ने हो भने कसरी निकाल्ने त? फेरि त्यो पनि कुरा त्यही हो। बिगिन्स विथ एम निकाल्ने हो भने चाहिँ फेरि छवटा कुर्सी बनाउने, 1 2 3 4 5 6। अब सुरुमा चाहिँ एमबाटै स्टार्ट हुनु पऱ्यो भने चाहिँ के भयो त? अप्सन सुरुको लागि 1 त एमबाटै स्टार्ट भएपछि छवटा मध्ये एम त गयो, अब बाँकी रह्यो पाँचवटा, 5, अब फेरि चारवटा, फेरि तिनवटा, फेरि दुईवटा, एउटा, यसरी गरेपछि 5 फ्याक्टोरियलको कति आयो त? भ्यालु फ्याक्टोरियल भनेको 120 आयो। तपाईँ मलाई भन्ने त यो मिनिङ बुझ्नु चाहिँ इम्पोर्टेन्ट छ कि टोटल चाहिँ एरेन्जमेन्ट चाहिँ 720 थियो, एमबाट स्टार्ट हुने 120 वेज छ, त एमबाट स्टार्ट नहुने कति हुन्छ त? 720 माइनस 120 हुँदैन भनेको त्यो 600 हुँदैन नि त, होइन? यसरी पनि do not begin with एमको निकाल्नु पऱ्यो भने हामीले चाहिँ 720 minus begins with M गरेर total arrangement minus begins with M गरेर पनि हामीले चाहिँ 600 यसरी एन्सर निकाल्न सक्छौँ, होइन? अब फेरि अब लास्टको क्वेसन के भन्छ त? How many begins with M and does not begin ends with, sorry begins लेखेको ends with Y भने। अब यस्तो भन्यो भने यसमा पनि हामीले सिम्पली यो क्वेसन अनुसार हामीले के गर्छ, फेरि पनि छवटा कुर्सी बनाउने, बिगिन्स विथ एम भनेपछि एमबाटै स्टार्ट हुनु पऱ्यो। अप्सन मसँग कति भयो त? अप्सन 1 भयो। तर लास्टमा चाहिँ does not ends with Y, अब एमबाट स्टार्ट भयो, वाइसँग इन्ड हुनु भएन। वाइसँग इन्ड नहुनको लागि हेर त MONTAY, यो वाइ एमबाट त यहाँ एम गइसक्यो, अब युज गर्न पाइन्छ त? पाइँदैन। वाइबाट स्टार्ट हुनु भएन, जम्मा कतिवटा त? 1 2 3 4वटा भएन। लास्टकोमा चाहिँ के हो त? 4 अप्सन। अब चाहिँ वाइ पनि युज गर्न मिल्छ बाँकी रहेकोमा चाहिँ, भनेपछि यहाँ पनि 4 अप्सन, 3, अब के अरे 3, अब 2 अनि 1, यसरी यो सबै मल्टिप्लाई गर्ने, 4 into 4 4 into 4 into 3 into 2 भनेपछि 3 इन्टु 2, यसरी गरेर चाहिँ 96 वेजले चाहिँ हामी के गर्न सक्छौँ त? यो चाहिँ हामीले एरेन्ज गर्न सक्छौँ, होइन? अब यस्तो खालको लेटरसँग रिलेटेड, नम्बरसँग रिलेटेड क्वेसनहरू चाहिँ एकदम एकचोटि प्र्याक्टिस गर्ने, होइन? यो सेसनको लागि चाहिँ अहिले चाहिँ आजलाई यति नै गरौँ, होइन? आजलाई भन्दा नि आज 1 बजीदेखि फेरि हाम्रो चाहिँ अर्को लाइभ क्लास आउँछ, त्यसमा अझै इफेक्टिभली बनाउनको लागि चाहिँ म अलिकति कोसिस गर्छु, एरेन्जमेन्टहरू म मिलाउँछु, होइन? यो रिलेटेड क्वेसनहरू गर्ने अनि कुन क्वेसन आउँदैन मलाई चाहिँ वाट्सएपमा सोद्धा पनि हुन्छ। वाट्सएपमा चाहिँ यो दुईवटा नम्बर जुनमा सोद्धा हुन्छ है, 9800994225 है, अर्को चाहिँ 982525703106, यो दुईवटामा कुनै नम्बरमा चाहिँ सोद्धा पनि हुन्छ, होइन? नोट गरिराख्ने र कमेन्ट सेक्सनमा पनि चाहिँ क्वेसनहरू छोडिराख्ने। हामी चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू लिएर फेरि 1 बजे आउँदैछौँ है। ओके, आजलाई चाहिँ यो मैले फेरि पनि भने यो कसरी गर्न मिल्छ, यसरी गर्न मिल्छ भनेर भन्दैछ कि एमसिक्यूमा आएको चाहिँ यसरी नै लेख्ने हो, तर अब यसलाई नि गर्दाखेरि चाहिँ यसरी लेख्ने के, जस्तो हामीले भर्खर लेख्यौँ नि यो ल है त, how many begins with M and ends with does not ends with Y भन्यो नि त, यो भनेको छवटा कुर्सी बनाउने, यो रफमा हो कि यो चाहिँ यो साइडमा रफमा बनाउने, कति भयो त? बिगिन्स विथ एम भनेपछि 1 नै अप्सन भयो त, एमबाटै स्टार्ट हुनु पऱ्यो, त्यही भएर चाहिँ के भयो त? एमबाटै स्टार्ट हुनु पऱ्यो, होइन? त्यही भएर अप्सन चाहिँ 1 भयो क्या, अप्सन 1 भयो है। अब बाँकी रह्यो कतिवटा त? अब पाँचवटा मध्ये लास्टमा चाहिँ does not ends with Y भनेपछि वाइ लिन पाएन, बाँकी रह्यो चारवटा मात्रै लिन पायो, 4 अप्सन भयो। फेरि अब बाँकी रह्यो कतिवटा त? अब चारवटा मध्ये अब छवटा मध्ये दुईवटा, यहाँ एउटा यहाँ एउटा भयो नि त, अब चारवटा बाँकी रह्यो, 4 4 3 2 1 भयो नि त। यसलाई लेख्ने कि यसरी फर्स्ट प्लेस, यसरी क्या, फर्स्ट प्लेस can be, यो सबैले यो ल्याङ्ग्वेज चाहिँ लेख्नै जान्दैन क्या फेरि, can be filled in In one ways. यसरी a second place can be filled in, होइन सेकेन्ड प्लेस होइन, अब लास्टको केस थियो नि त, त्यही भएर last place can be filled in four ways भन्ने। अब सेकेन्ड प्लेस पनि कतिबाट त, second place can be filled in also four ways. अब त्यसरी नै थर्ड कुन अर्को, थर्ड अनि फोर्थ अनि fifth place can be filled in, अनि कमा लेखिदिने क्या, 3, 2, 1 ways respectively भन्ने, अनि so the total number of arrangement equal to भनेर यसरी लेख्ने के, बुझ्यो कि बुझेन है? है अब यो कुन कुनमा प्रब्लम हुन्छ कि त्यो क्वेसनहरू चाहिँ मलाई सोध्ने नि ल, मैले अघि नम्बर चाहिँ छोडिदिएको छु, स्क्रिनमा पनि म छोडिदिन्छु ल, यो कमेन्ट सेक्सनको टपमा पनि छोडिदिन्छु ल, पिन गरेर ल है, यसमा चाहिँ सोध्न सकिन्छ।
कमेन्ट छोडेको छ
अरू कुन कुन टपिकमा चाहिँ आफूलाई गाह्रो लागेको छ त्यो पनि हाम्रो यो कमेन्ट सेक्सनमा चाहिँ छोडिदिने होइन, साथीभाइहरूलाई पनि, अरू साथीहरूलाई पनि कसलाई के के छ अरू साथीहरूलाई पनि सेयर गर्ने आफ्नो ग्रुपहरूमा होइन।
कमेन्टमा। हाम्रो लाइभ टेस्टिङ 50जना चाहिँ लाइभ
अब ठ्याक्कै 1 बजेदेखि चाहिँ आजको दिउँसो 1 बजेदेखि पनि चाहिँ क्लास चाहिँ ठ्याक्कै 1 बजेदेखि स्टार्ट हुन्छ ल, नेक्स्ट क्लास चाहिँ।
हाम्रो लाइभ टेस्ट कसो छ?
ल अब आजको 1 बजेदेखि क्लासमा चाहिँ होइन ठ्याक्क 20 जना जति चाहिँ स्टुडेन्टहरूलाई चाहिँ जोइन गराउने चाहिँ हाम्रो टार्गेट हो। सबैजनालाई त्यहाँ सेयर गर्ने नि, ग्रुपहरूमा चाहिँ सेयर गर्ने होइन, साथीभाइहरूलाई भन्ने। नआएको क्वेसनहरू चाहिँ एकदम खुलेर वाट्सएपमा पनि सोध्न सकिन्छ, कमेन्ट सेक्सनमा छोड्ने नि, कमेन्ट सेक्सनमा पनि छोड्न सकिन्छ ल। ओके ल, अहिलेलाई चाहिँ आजलाई चाहिँ अहिले यो सेसनलाई चाहिँ यति नै गरौँ है। Okay, thank you.